भदौको 21 गते यानि शुक्रबारबाट देशव्यापी रूपमा प्रदर्शन भएको चलचित्र रामायणले बक्स अफिसमा 12 दिन पुरा गरेर आज 13 दिनमा पाइला टेकेको छ। आज 13औं दिनसम्म आइपुग्दा यो चलचित्रले बक्स अफिसमा कति कमाउन सफल भयो, चलचित्रमाथि दर्शकहरूको क्रेज कस्तो छ, के चलचित्र रामायण बक्स अफिसमा असफल भएकै हो त, चलचित्र रामायण बक्स अफिसमा असफल हुँदा पल शाहले के कस्ता घाटाहरू बेहोर्नु परेको छ, यसै विषयमा हामीले चर्चा गर्नेछौँ। त्यसै गरी गएको शुक्रबारबाट देशव्यापी रूपमा प्रदर्शन भएको चलचित्र सम्बालाले बक्स अफिसमा 5 दिन पुरा गरेर आज 6 दिनमा पाइला टेकेको छ। आज 6 दिनसम्म आइपुग्दा यो चलचित्रले बक्स अफिसमा कति कमाउन सफल भयो, चलचित्रमाथि दर्शकहरूको क्रेज कस्तो छ, त्यसै गरी भोलिदेखि चाहिँ धीरज मगर र उपासना सिंह ठकुरीको फिल्म खुस्मा पनि रिलिज हुँदैछ। भोलिको दिनमा भिडन्त कस्तो होला त, यो तीनवटा चलचित्रको भिडन्तमा खुस्मा चलचित्रले बक्स अफिसमा कतिको आगो बाल्न सक्ला, बक्स अफिसमा कति कलेक्सन गर्न सक्ला, चलचित्रको एडभान्स बुकिङको अवस्था कस्तो छ त, यसै विषयमा हामीले खुलेर चर्चा गर्नेछौँ। कृपया भिडियोमा अन्तिमसम्म रहिरहनुहोला र भिडियोलाई लाइक गरी च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। सबैभन्दा पहिले चर्चा गरौँ चलचित्र सम्भालाको बक्स अफिस कलेक्सनको बारेमा। मिन भाम भनेका यस्ता निर्देशक हुन् जसले नेपाली चलचित्रलाई अन्तर्राष्ट्रिय बजारमा चिनाउन सफल हुन्छन्। उनले बनाएको योभन्दा अगाडिको चलचित्र कालो पोथीले पनि अन्तर्राष्ट्रिय बजारमा नेपाली चलचित्रलाई चिनाउन सफल भएको थियो भने सम्भालाको क्रेज अलिकति बढी नै देखिएको छ। यसले नेपालमा पनि बक्स अफिसमा धमाका मचाएको अवस्था छ। यो चलचित्रले रिलिजको पहिलो दिन र दोस्रो दिनमा जुन किसिमको कमाइ गर्यो नि त्यही किसिमले अगाडि बढेको भए यसले धेरै कमाउने सङ्केत देखिएको थियो। तर आइतबारबाट चाहिँ चलचित्रको बक्स अफिस कलेक्सनमा भारी गिरावट आएको देखिएको छ। चलचित्र सम्भालाको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने हो भने यो चलचित्रले रिलिजको पहिलो दिनमा करिब 25 देखि 30 लाख बराबरको ग्रोस कलेक्सन गरेको जानकारी आएको छ भने दोस्रो दिनमा 50 देखि 70 लाख बराबरको ग्रोस कलेक्सन गरेको अनुमान लगाइएको छ भने तेस्रो दिनमा आइतबारको दिनमा चाहिँ भारी गिरावट आएर करिब 15 लाख बराबरको ग्रोस कलेक्सन गरेको अनुमान लगाइएको छ भने सोमबारको दिनमा चाहिँ धेरै नै खस्केको छ चलचित्रको बक्स अफिस कलेक्सन। कति रहेको छ भन्दा चलचित्रले करिब 7 देखि 8 लाख बराबरको कमाइ गरेको अनुमान लगाइएको छ भने मङ्गलबारको दिनमा चाहिँ यो चलचित्रको बक्स अफिस कलेक्सनमा अझै भारी गिरावट आएको छ। चलचित्रले 4 देखि 5 लाख बराबरको ग्रोस कलेक्सन गरेको अनुमान लगाइएको छ भने हिजोको दिनसम्म आइपुग्दा यो चलचित्रले करिब 1 करोडको आँकडा पार गरेको पनि देखिएको छ। र अन्तर्राष्ट्रिय बजारमै धमाका मचाएको चलचित्रले आखिर नेपालमा किन चल्न सकेन त, किन राम्रो व्यापार गर्न सकेन त भनेर यहाँ प्रश्न चिन्ह खडा हुन सक्छ। त्यो चाहिँ एउटै हो, भाषाको समस्या। भाषा मात्रै यहाँ नेपाली भाषा भइदिएको भए यो चलचित्रले बक्स अफिसमा फाडेर नै राख्ने थियो है। दर्शकहरूले साथ र सपोर्ट पनि दिएकै हुन्। शनिबारको दिनमा उर्लिएर जनसागर हेर्न गएकै यो चलचित्रलाई, तर अब हेरिसकेका दर्शकहरूले अलि बुझे जस्तो चाहिँ देखिएन। त्यसैले पनि यो चलचित्रले बक्स अफिसमा सोचे जति कमाइ चाहिँ गर्न सकेन। तर पनि मिन भामलाई केही फरक पर्दैन है। चलचित्रले कमाइ गरोस् या नगरोस् मिन भामलाई त्यसको फरक पर्नेवाला चाहिँ छैन। यदि तपाईँहरूले पनि सम्भाला फिल्मलाई हलमा गएर हेरेर आइसक्नु भएको छ भने तपाईँहरूले चाहिँ साँच्चीकै चलचित्र कस्तो लाग्यो त कमेन्ट बक्समा गएर प्रतिक्रिया दिन नबिर्सिनुहोला। त्यसै गरी अब चर्चा गरौँ पल शाह अनि पूजा शर्माको एक्सन फिल्म रामायणको बक्स अफिस कलेक्सनको बारेमा। सुदर्शन थापाको निर्देशनमा तयार भएको चलचित्र रामायणमा पल शाह, पूजा शर्मा, प्रमोद अग्रहरी, प्रियङ्का कार्की, प्रकाश शाह लगायतका थुप्रै कलाकारहरूको अभिनय रहेको छ। चलचित्रले यति बेला बक्स अफिसमा सोचे जति कमाइ गर्न सकेको छैन र चलचित्र अब असफल हुन्छ भन्ने पक्का पक्की देखिएको छ। चलचित्रको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने हो भने चलचित्रले हिजोको दिनमा करिब 2 देखि 3 लाख रुपियाँ बराबरको ग्रोस कलेक्सन गर्न पनि गाह्रो भएको देखिएको छ। किन भन्दा चलचित्रको हलमा धेरै नै सो कम भइसकेको छ। चलचित्रको सो कम भइसकेको छ। जति पनि हलमा चलचित्र लागेको छ त्यहाँ पनि एकदमै राम्रो भिडभाड देख्न सकिएको छैन। तर जसोतसो यो चलचित्रले आफ्नो लगानी चाहिँ उठाएको देखिएको छ। यो चलचित्रको लगानी करिब 2 करोडको रहेको अनुमान लगाइएको छ भने यो चलचित्रलाई बक्स अफिसमा हिट हुनका लागि 4 करोडभन्दा माथि कमाउनु पर्ने हुन्थ्यो। तर 4 करोड कमाउनु त धेरै गाह्रो हुने भयो। जे भए पनि यो चलचित्रले हिजोको दिनसम्म आइपुग्दा करिब 2 करोडको आँकडा पार गरेको सम्भावना देखिएको छ। जे होस् दुःख सुख चलचित्रले आफ्नो लगानी चाहिँ उठाएको देखिएको छ। यो पनि एउटा राम्रो पक्ष हो। किन भन्दा चलचित्रलाई चौतर्फी आलोचना भइरहेको थियो, विशेष गरी पल शाहको दारीलाई लिएर होइन, पल शाहको अभिनयलाई लिएर होइन, मान्छेहरूले ट्रोल बनाएर चलचित्रको एकदमै मजाक धजिया उडाएको हामीले सामाजिक सञ्जालभरि छ्यापछ्याप्ती देख्न सकिन्छ। अब के गर्ने, कलाकार भएपछि ताली अनि गाली यी दुईवटै सहन सक्ने क्षमता चाहिँ हुनैपर्छ है। बलिउड फिल्मका शाहरुख खानको पनि धेरै चलचित्र असफल भएर उनका लगातार 3वटा चलचित्रहरू ब्लकबस्टर भएका थिए। त्यसै गरी पल शाहको पनि अवश्य पनि दिन आउनेछ। अहिले एउटा चलचित्र फ्लप भयो भन्दैमा एउटा चलचित्रले बक्स अफिसमा राम्रो गरेन भन्दैमा यहाँ चाहिँ उनलाई यति ठुलो वज्रपात परेको छ कि, यति ठुलो वज्रपात परेको छ कि यहाँ फिल्म बनाउने मेकरहरू समेत डराएका छन् उनलाई लिएर चलचित्र बनाउनका लागि। र जुन जुन मेकरहरूले उनलाई लिएका थिए तिनीहरूले पनि चलचित्रबाट निकालिएको हो भनेर सुन्नमा आएको छ। चलचित्र कल्लीबाट उनलाई निकालिएको छ भनेर खबर बाहिरिएको छ। उनको सट्टामा सौगात मल्ललाई चलचित्रभित्र अनुबन्धित गरिएको छ भनेर जुन खबर आएको छ त्यो एकदमै दुःखद खबर हो। एउटा चलचित्र असफल हुँदैमा ती कलाकारका सबै चलचित्र असफल हुन्छ भन्ने चाहिँ हुँदैन। त्यति मात्रै होइन, उनको चलचित्र तिहारमा रिलिज हुनेवाला थियो मायावी, त्यो चलचित्र पनि तिहारमा रिलिज नहुने भएको छ। अब यो किन यस्तो भयो भन्ने कुरा चाहिँ अचम्मको विषय छ कि एउटा चलचित्र फ्लप भयो अथवा एउटा चलचित्रले बक्स अफिसमा राम्रो कलेक्सन गर्न सकेन भने यति धेरै चाहिँ उनको जीवनमा अहिले चाहिँ प्रभाव परेको छ भनेर यहाँ प्रष्ट देखिएको छ। र अरू थुप्रै मेकरहरू छन् जसले चाहिँ चलचित्र पुजार सार्की हिट हुँदा उनलाई लिएर चलचित्र बनाउन चाहन्थे। अब ती मेकरहरूले के गर्ने हुन् त, उनलाई राख्छन् या राख्दैनन्, अब त्यो चाहिँ हेर्न बाँकी छ। यदि तपाईँहरूले पनि पल शाहको फिल्म रामायणलाई हलमा गएर हेरेर आइसक्नु भएको छ भने तपाईँहरूलाई चाहिँ साँच्चीकै चलचित्र कस्तो लाग्यो त कमेन्ट बक्समा गएर प्रतिक्रिया दिन नबिर्सिनुहोला। त्यसै गरी अब चर्चा गरौँ धीरज मगर र उपासना सिंह ठकुरीको चलचित्र खुस्माको बारेमा। घरज्वाइँपछि नेपाली चलचित्र क्षेत्रमा खडेरी लागेको छ, त्यो खडेरीलाई चाहिँ खुस्मा फिल्मले उठाउँछ भनेर सम्भावना देखिएको छ। चलचित्रलाई हलवालाहरूले पनि एकदमै राम्रो सो दिएका छन्। भोलि रिलिजको पहिलो दिनमा यो चलचित्रले फाडेर राख्ने सम्भावना पनि प्रबल मात्रामा देखिएको छ। चलचित्र खुस्माको एडभान्स बुकिङ पनि खुलिसकेको छ र आज बेलुकासम्म यो चलचित्रको एडभान्स बुकिङको अवस्था कस्तो हुन्छ हैन, यो चलचित्रले रिलिजको पहिलो दिनमा कति कमाउँछ भनेर आज बेलुकासम्म हामीले अनुमान लगाउन सकिन्छ। जे होस्, यो चलचित्रको हाइप चाहिँ राम्रै छ है। धीरज मगर अनि उपासना सिंह ठकुरीको यो फिल्मको चर्चा निकै धेरै भएको छ। फाइनली यो चलचित्रको ट्रेलर टिजर हेरिसकेपछि मैले पनि तपाईँहरूलाई एउटा कुरा भन्न चाहन्छु, धीरज मगर is back भनेर। यो चलचित्रले राम्रो कमाइ गर्ने सम्भावना देखिएको छ र नेपाली चलचित्र क्षेत्रमा फेरि हैन अलिकति धमाका मचाउने चलचित्रको लिस्टमा चाहिँ पर्छ भनेर अनुमान लगाउन सकिन्छ। र एउटा कुरा त के हो भन्दा चलचित्र खुस्माको विशेष गरी वर्ड अफ माउथ राम्रो आउनु पर्यो कि चलचित्रको वर्ड अफ माउथ राम्रो आयो भने यो चलचित्रलाई बक्स अफिसमा धमाका मचाउनका लागि इन्द्रको बाउ चन्द्रले पनि रोक्न सक्दैन। तर यदि चलचित्रको वर्ड अफ माउथ स्ट्रङ आउन सकेन भने फेरि चलचित्रको अवस्था कस्तो होला त भनेर प्रश्न चिन्ह खडा हुन्छ। त्यसैले पनि चलचित्रलाई हेरिसकेका दर्शकहरूबाट राम्रो प्रतिक्रिया आउनु पर्यो, दर्शक नै भगवान हुन्। र अब हेरौँ, let's see भोलिको दिनमा धीरज मगर अनि उपासना सिंह ठकुरीको फिल्म खुस्माले नेपाली चलचित्र क्षेत्रमा कतिको धमाका मचाउन सफल हुन्छ, बक्स अफिसमा फाडेर राख्न सक्छ कि सक्दैन, प्रतीक्षा छ भोलिको दिनको। यदि तपाईँहरू पनि धीरज मगर अनि उपासना सिंह ठकुरीको ठुलो फ्यान हुनुहुन्छ, चलचित्र खुस्माको प्रतीक्षा गरेर बसिरहनु भएको छ भने कमेन्ट बक्समा गएर प्रतिक्रिया दिन नबिर्सिनु होला र भिडियो मन पऱ्यो भने भिडियोलाई लाइक गरी च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सिनु होला। आजलाई भिडियो यति नै भयो। अब फेरि अर्को नयाँ धमाका भिडियोको साथमा उपस्थित हुने नै छौँ। तबसम्मका लागि नमस्ते, बाई।